त्यही भने अब यो अब कोही भन्छ तिमी हुन त तिमी एक्ज्याक्टली तिमी कति भयो नेपालमा गएको भन त?
अब भोलि हिजो इक्जाम्पल हिजो अस्तिको दिन थियो क्या, जेनजीको आन्दोलन के हुन्छ अहिले थाहा भयो नि त। जेनजीको आन्दोलनमा अस्तिको दिन सोध्दै थियो क्या, जेनजी आउँछ जेनजी आउँछ, जेनजीले के गर्छ भनेर नि। जेनजीले के गर्छ त? गरे त। अब यो नेपालमा रन्डो गयो भने के हुन्छ त?
रत्न पार्क रमाइलो हुन्छ।
त्यतिसम्म पनि कठोर मन चाहिँ छैन है मेरो। सानो बरु आफ्नै घर वरिपरि पार्क बनाएको छु, आफ्नै पार्क।
अब होइन, जिस्केको होइन, यस्तो हो। अब आज त अब हिजोको हालत हेरी आज अलिकति मन अलिकति खुसी भएको छ नि त हामी सबै नेपाली।
एकदम हामी एकदम खुसी छौँ।
त्यो कारणले अलिकति रमाइलो मात्रै गरेको।
हिजो होइन, हिजो 19-20 जना मर्दा अलिकति दुखित थियो। म हिजो पनि लाइभ आएन, तपाईँहरू लाइभमा देखिरहेको थिएँ। म हेर्न जाँदा मलाई रिक्वेस्ट पठाइरहेको थिएँ, मैले काट्दै बसिरहेको।
म त यतिकै बसेको मात्रै हो, त्यतिकै होइन, यतिकै बोल्दै मात्रै बसेको हो हामी, त्यस्तो केही होइन, जोडेर बसेको पनि होइन, जस्ट बोलेर बसेको।
म गएपछि अलिअलि फेरि रमाइलो गर्नुपर्छ, कसैको शोक छ, कसैले किन हाँसिरहने भन्ने हुन्छ नि त। आज त हाँस्ने दिन हो, साला सिंहदरबार जलिरहेछ, हाँसौँ केटा हो। हाँस।
अब तिमीले एउटा कुराको एन्सर दिनु पर्यो रे हाम्रो भ्युवर्सलाई।
ओके।
रन्डा भनेको के हो रे, त्यसको प्रश्न चाहिँ खुलाइदेऊ रे।
ओके, सिरियसली कि?
अब के थाहा, अब प्रश्न आएछ, अब रन्डा भनेको के हो त्यसको चाहिँ खुलाइदेऊ भनेको।
ओके ओके ओके। इक्जामको इक्जाम पनि छुट्टा छुट्टै हुन्छ। एसएलसीको इक्जाम कि पास हुने मात्रै इक्जाम?
पुरा डिस्कसन हान्ने भए हान्नु पाला गरिदेऊ न।
तिमीले लगाइदिएर तिमी सोध न।
तिमीलाई चाहिँ सोध भनेछ के।
त्यही त भन्ने त म हो क्या, क्वेसन सोध्ने त तिमी भन न।
ल र के अरे, एकछिन रोक है, फेरि म कमेन्टै पढ्छु ल। रन्डा भनेको चाहिँ केलाई भनिन्छ अरे, ल भन।
रन्डो भनेको यस्तो चिज हो गाइजहरू होइन। ल ओके, मैले भनिदिने भए
भन, राम्रोसँगले भन।
राम्रै तलले भनिदिएँ। रन्डो भनेको यस्तो चिज हो, आफ्नो बुढी जतिकै राम्रो भए पनि अरूकै बुढी राम्रो देखिनेलाई रन्डो भनिन्छ। अर्को सोध।
क्वेसन नै तिम्रो लागि त्यही छ, अब अरू त।
यति नै थियो।
पाठी बिनाको रन्डालाई के भनिन्छ अरे?
हजुर,
पाठी बिनाको रन्डालाई के भनिन्छ अरे क्या?
हाम्रो पार्टीमा बोका काटिन्छ, पार्टी काटिन्न सर। त्यो खालको रन्डो होइन हामी। हामी पार्टी पनि मनाइन्छ, बोका सोका काटेर केटाहरूलाई होइन रमाइलो गरिन्छ। त्यो पार्टी सार्टी चाहिँ काटिन्न है। त्यो इक्जाम लास्टमा म भन्न चाहन्छु, पार्टीलाई काट्ने होइन।
होइन हो।
पूजा गर्नु मन मिल्छ भने पूजा गर्ने हो, होइन भने
अझ यस यस रे, अझ यस रस रे।
ओके बुझ्नु त बुझ्छ नि त्यो जेनजीको
ए फेरि तिमीले भनेको कुरा मिलेन रे नि त। जसले राम्रो डन्डा चलाउँछ अरे उसलाई रन्डा भनिन्छ अरे।
त्यो केपी बाको पालाको मान्छे जेनजीले यस यस भन्यो नि। जेनजीको पालाको केटाहरूले यस यस भनिसक्यो, केपी बाको पालाले कतिखेर सक्ने हो भने नि त आउनु।
केपीको बिहेमा नगएको रे। गएनौ रे, त्यसको पनि एन्सर चाहियो रे।
के चिजको?
तिमी किन केपी बाको बिहामा गएनौ रे क्या?
केपी बाको बिहामा म
किन गएनौ रे, किन?
साला यसो के मैले भनिदिएँ, केपी बाको बिहामा म किन गएन? के के थियो?
ल सुन, अब एउटा कमेन्ट पढी सुनिहाल होइन। थोतेको मुख मात्रै हो, हतियार काम छैन अरे अब।
त्यो त तिमीले उत्तर दिने हो नि, 5 चोटि त भेटिसकेछ त नि।
जाउँ।
साला प्रधानमन्त्रीको तरबार त बोक्दै। अनि आज राणाको गालामा थप्पड, शेरबहादुर देउवाको टाक कता माथिबाट हानेको थप्पड, कसले हान्नुभयो थाहा भएन मलाई, त्यसमा खुसी छु कि म।
हान्न त हान्यो नि त,
हान्यो त्यस देख्नु पाइयो, खुसी लाग्यो।
त्यही ठुलो कुरा हो।
खासमा गोली हान्नुपर्ने हो।
म त अरूभन्दा पनि उसको बुढी रहेछ होइन, पछि पछि थाहा पाउँदा कसरी आत्तिरहेको थियो क्या भिडमा क्या, यतै रगत यतै रगत होइन, यतै फन पनि घुमिरहेको थियो कि।
कसको बुढी रहेछ?
त्यही शेरबहादुर देउवाको बुढी होइन, भित्र राणा।
आज राणा शेरबहादुर देउवा बुढी भन्ने थाहा थिएन
त्यसको नाम आर्जु राणा हो कि राणा हो भन्ने थाहा थिएन कि मलाई।
भनेपछि दुनियाँले तिमीलाई पनि थाहा छैन तिमी थोतेको बुढी भनेर यार।
आयो के साह्रो हँसाउँछ हौ बोक्ला।
भनिदेऊ नि त नि, हुने बेला पो भन्ने हो त नि।
के मेरो बुढा भए पो भन्नु त हो।
भोलि मान्छेले भन्छ ए यिनीहरू दुईजना लाइफमा चाहिँ बस्थ्यो थाहा छैन यिनीहरू बुढाबुढी हो र भन्छ फेरि। भनिदेऊ न के भएको त नि।
तिमी भन त ल।
हजुर
ए
हजुर,
हिम्मत छ भनेको।
त्यतिसम्म दुईजना बुढाबुढी एकैचोटि थप्पड खाने हिम्मत चाहिँ छैन।
के अरे? के अरे?
आज राणा र शेरबहादुर देउवा जस्तो एकैचोटि बुढाबुढी थप्पड खाने हिम्मत चाहिँ छैन। तिमीले थप्पड खानु खोज्दा खोज्दै मैले बचाउन सक्ने हिम्मत चाहिँ छ।
त्यति भए भइहाल्यो त।
के थाहा, मलाई भन्दा तिमीलाई बढी पिट्यो भने त अनि
गर्नुपर्छ नि त, कसरी प्रोटेक्ट गर्ने हो भनेर तिमीलाई थाहा हुनु पर्यो नि त।
त्यो कसरी के गर्नुपर्छ त तिमीले सोध्नुपर्छ लाटी।
नसोधेर कसले सोध्छ त लाटा?
छोरो मान्छे भएपछि आफै जानेर आएको हुन्छ नि के के गर्नुपर्छ के।
कहिलेदेखि?
साला राणा भनेको साँच्चीकै राणै सम्झे क्या हो यार,
आफूले आफूलाई राणै हो भन्छौ, घोषितै गर्छौ त अनि।
शब्दले पो राणा हो त।
आया ल गाइजहरू, अब चाहिँ छुट्टिनु पर्ने हुन्छ, सुत्नु पर्ने हुन्छ सबैलाई होइन।
ल गाइस,
अहिलेको बसाइमा हाम्रो 49 जना साथीहरू हुनुहुन्छ, सबैलाई एकदमै धेरै धेरै धन्यवाद।
उहाँहरू उतातिर 49 जना हुनुहुँदो रहेछ।
हाम्रो
अहिलेको वर्षमा लगभग लगभग हाम्रो कतिजना हुन्छ, 25 जना हुनुहुँदो रहेछ। सबजना thank you so much. अनि
हाँस्नुपर्ने हो त्यसरी मुसु मुसु चाहिँ। ल
दाइ नेपाल भएको भए पनि आन्दोलनमा केटीहरूलाई हेर्थ्यो होला। अब मान्छे केटी नै हेर्छ र यार। एकांश नेपालमा आन्दोलनमा केटी आएको देख्यो र तिमीले? नेपालमा कोही आन्दोलनमा केटी आएको थियो?
खै
आशिका तामाङ दिदी भन्दा कोही देखिनँ मैले त त्यहाँ। त्यो पनि अघि लास्टमा आउनु भएको थियो 5 बजीतिर, सब छानबिन भएपछि
त्यस्तो।
लास्टमा आशिका तामाङ दिजु पुग्नु भएको रहेछ। आशिका तामाङ दिजुलाई गृहमन्त्री राख्नु भन्दै थियो।
स्वास्थ्य मन्त्री अरे हौ।
तिमीले त कुरा बिगार चाहिँ राम्रोसँग हुन्छ होला।
स्वास्थ्य मन्त्री भनेको अघि टोइलेट मन्त्री भनी पठाएछु के।
स्वास्थ्य मन्त्री पनि ठिक ठिकै हो, तर उपचार गर्ने हो क्या। उहाँले हिजो हस्पिटल, वीर हस्पिटलमा गएर सोधिरहनु भएको थियो, तपाईँलाई टी सर्ट चाहिन्छ, कटु चाहिन्छ, बिरामीलाई औषधि चाहिन्छ, पानी चाहिन्छ, यताउति चाहिन्छ क्या। उहाँ दिदीले पनि के के गर्नुहुन्छ गर्नुहुन्छ, म चाहिँ अचम्म लाग्छ।
सोधेको होला नि त।
त्यतिखेर लाउने खानेको त के कुरा भयो त, जिन्दगी जिउने कुरा हुन्छ नि त।